भारतले रोटीबेटीको रिस्ता भुलेर 2072 सालमा नेपालमाथि अघोषित नाकाबन्दी लगाएपछि सबैभन्दा चर्को स्वर केपी ओलीको सुनियो। फलत राष्ट्रवादी नेताको छवि बनाएर ओलीले राजनीतिमा राम्रै लाभ उठाए। तर देशभित्र ओलीलाई त्यही विद्रोहले राष्ट्रवादी नायक बनाउँदा भारतसँगको परस्पर सम्बन्धमा भने दरार आयो। अहिलेसम्म नेपालका प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीले दिल खोलेर एक अर्कालाई स्वागत गर्न सकेका छैनन्। अझ भनौं, ओलीप्रति मोदीको माया जागेको छैन। भारत विरोधी राष्ट्रवाद बजाइरहेका ओलीलाई अहिले भने यो महँगो परेको छ। विगतमा बाहिर चुच्चे नक्सा सार्वजनिक गर्ने, भारत चिढिने अभिव्यक्ति दिने, तर भित्रभित्र संवादमा रहने ओली यो पटक चुपचाप छन्। दोस्रो पटक प्रधानमन्त्री हुँदा बाहिर भारतको विरोध गर्ने तर भित्र बालुवाटारमै भारतीय गुप्तचर संस्था रिसर्च एन्ड अलायन्स विङ रका प्रमुख सामन्त कुमार गोयलसँग भेटवार्ता गरेको विषय ओपन सेक्रेट जस्तै छ। तेस्रो पटक प्रधानमन्त्री बने यताको पछिल्लो 4 महिनाको अवस्था निहाल्ने हो भने भारतले ओलीलाई पूर्णत बेवास्ता गरेको देखिन्छ। प्रधानमन्त्री ओलीको उग्र राष्ट्रवादको उपज भारत र ओली बीचको द्विपक्षीय सम्बन्ध अझै सुध्रिएको छैन। चिसिएको द्विपक्षीय सम्बन्धका कारण कूटनीतिक संवादहीनताको अवस्था छ। तेस्रो पटक प्रधानमन्त्री बनेपछि भारतसँग सम्बन्ध सुधार गर्न इच्छुक ओलीलाई भारतले बेवास्ता गर्दा सम्बन्ध सुध्रिनुको सट्टा थप बिग्रिने डर बढेको छ। भारतसँग सम्बन्ध सुधार्नकै लागि भारत निकट काङ्ग्रेस नेत्री आरजु राणालाई परराष्ट्र मन्त्री बनाए। पहिलो विदेश भ्रमण भारतबाट नै गर्ने चाहना र रणनीति सहित आरजुलाई विशेष दूत बनाएर समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको सन्देशसहित भारत पठाए। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका बेला साइडलाइन बैठकमा पनि मोदीलाई नेपाल भ्रमणको निम्तो दिए। तर मोदीले ओलीको निम्तोलाई स्वीकार गर्नु त धेरै परको कुरा, भारत भ्रमणको निम्तो कुरेर बसेका उनलाई निम्तो दिन समेत जरुरी ठानेन। भारतले व्यवस्था गरेकै झोकमा प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्ने निधो गरे। भारतको निम्तोको पर्खाइको बाँध टुटेपछि भारतलाई सन्देश दिनकै लागि ओली चीन हानिएको चर्चा छ। भारत थप नबिच्कियोस् भनेर भ्रमणको कमान्डर आरजुलाई बनाए। मङ्सिर 17 गतेदेखि 20 गतेसम्म बेजिङको भ्रमण गरे। द्विपक्षीय उच्चस्तरीय भ्रमणमा विभिन्न योजनाहरूमा द्विपक्षीय सहमति, समझदारी, अनुदान स्वीकार गरेका ओलीले सत्ता साझेदार काङ्ग्रेसलाई धोका नै दिएर अन्तिम समयमा बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरे। सत्ता जोगाउन मात्र होइन, भारत थप नचिडियोस् भनेर चीनबाट फर्के लगत्तै दक्षिण र बाँकी विश्वलाई प्रष्टीकरण दिन भ्याए। आफ्नो भ्रमण कुनै देश विरुद्ध नभएको बताएका प्रधानमन्त्रीले चीनबाट ऋण लिने सम्झौता कहीँ कतै नभएको दोहोर्याए। जुन परिदृश्यले चीनबाट फर्किएपछि भारत भ्रमण गर्न ओली कति आतुर छन् भन्ने उनको अभिव्यक्तिबाट लख काट्न सकिन्छ।
दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन। अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ।
प्रधानमन्त्री बनेको 4 महिना बित्दा समेत भारतले निम्तो नदिएपछि पहिलो औपचारिक विदेश भ्रमण चीन ओलीको रोजाइमा भन्दा पनि बाध्यता थियो भन्दा फरक नपर्ला। तथापि भारतलाई ढाडस दिने मनसाय सहित चीन गएका प्रधानमन्त्री ओलीले द्विपक्षीय भेट र संयुक्त वक्तव्य नै सार्वजनिक भएपछि राष्ट्रपति सी जिनपिङकै दबावमा सत्ता साझेदार काङ्ग्रेसलाई झुक्क्याएर सहुलियत ऋण लिने समेत विकल्प खुला राखेर 19 मङ्सिरमा बेजिङमा बीआरआई सहकार्यको प्रारूप मस्यौदामा हस्ताक्षर गरेपछि राजनैतिक रूपमा यो विषय थप पेचिलो बनेको छ। भारत बीआरआई प्रति सकारात्मक छैन। अझ ओलीको चीन भ्रमणलाई लिएर भारतीय सञ्चार माध्यमले जसरी चीन समर्थक नेता भनेर टिक्का टिप्पणी गरे, भारतले पनि त्यसरी नै बुझे नेपाल भारत सम्बन्ध थप गिजोलिने पक्का छ। अर्कोतर्फ भने एमालेका नेताहरू प्रधानमन्त्री बनेपछि भारत जाने परम्परा ओलीले तोडेकोमा दङ्ग छन्। बीआरआई अघि बढेपछि हौसिएका नेताहरू बीआरआई अघि बढ्दैमा भारत चिडिनु आवश्यक नरहेको तर्क गर्छन्।
बीआरआईबाट इन्डिया पनि तर्सिनुपर्ने काम छैन। नेपालमा कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू।
यसो भनिरहँदा प्रधानमन्त्री ओलीको भ्रमण लगत्तै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल यात्राले झस्काएको छ। सत्ता राजनीतिलाई लिएर बहस छेडिएको छ।
यद्यपि विश्लेषकहरू राजनैतिक एवं कूटनीतिक गतिविधिमा नेपाल पहिला जस्तो आश्रित नरहेको विश्लेषण गर्छन्।
आफ्नो आन्तरिक सरकार र सत्ताका लागि विदेशी शक्तिहरूमा आश्रित हुने संस्कार जो बहुदल 46 सालको परिवर्तनपछि हामीले सिर्जना गऱ्यौँ, त्यो संस्कारको अन्त्य नभएसम्म हाम्रो यो निरन्तरता रहन्छ। त्यो संस्कार चाहिँ अझै कम हुँदै गएको चाहिँ म देख्छु। जस्तै अहिले नेपाली काङ्ग्रेस माओवादीसँग छट्ट छुटेर केपी ओलीलाई प्रधानमन्त्री बनाएर जुन तयार भयो नि, त्यो तयार हुनुमा त्यो अब सधैँ भारतले हराएकै मात्रै काम गरेर नहुने रहेछ भन्नेतर्फ गएको जान थाल्यो कि जस्तो लाग्छ।
कूटनीतिक हिसाबले यस्ता भ्रमण सार्वभौम मुलुकको विदेश सम्बन्ध सञ्चालन र कूटनीतिक गतिविधिलाई अर्को देशले के सोध्छ भन्नु गलत हो। प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्दैमा भारत चिढिनु पर्ने तुक छैन। यसो भनिरहँदा द्विपक्षीय कूटनीतिक सम्बन्ध सुधारमा द्विपक्षीय पहल भने उत्तिकै जरुरी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।